नमस्कार नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पक्कै पनि दाजुभाइ दिदीबहिनीहरू, अहिले नयाँ साल लागिसकेको अवस्था छ। 2083 सालको अहिले वैशाख महिनामा छौँ हामीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमालाई पक्कै पनि थाहा छ देशको विकास परिवर्तन र अब निकास पनि पाउँछ र लाखौँले रोजगार पाउँछन्। जस्तो राजा महेन्द्र भएको बेला राजाको पालामा चाहिँ लगभग 45-50 लाखले चाहिँ रोजगार यहाँ पाउँथे, विदेशबाट आउँथे, बङ्गलादेशबाट यहाँ जाहेर खान आउँथे, भारतबाट कति थिए, भुटानबाट पनि आउँथे, चीनबाट पनि कतिपय आउँथे भनेर हामीले सुनेको हो भने अहिले चाहिँ हाम्रा राज संस्था गइसकेपछि हाम्रा नेपालीहरू करोडभन्दा माथि चाहिँ बाहिर विदेशमै हुनुहुन्छ। अब विश्वको स्थिति राम्रो छैन, एकदमै नाजुक अवस्था छ, विश्वयुद्ध पूर्ण रूपमा बढेर गएको अवस्था छ र रोकाउँदै हुँदै अब रोकियो रोकियो अब ऊ भयो भन्दा भन्दै फेरि हुँदै गएको अवस्था छ। इजरायल र इरानको पूर्ण रूपमा एकदम सन्नाटा छाएको अवस्था छ भने अमेरिका पनि इजरायललाई सहयोग गर्ने लाइनमा भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँको इजरायल र अमेरिका दाइ भाइ जत्तिकै एकदम मिल्ने नाता सम्बन्ध छन् भने इरान र इजरायल चाहिँ एकदम शत्रुवाई गरेको अवस्था छ। त्यो तपाईँलाई थाहा भएकै कुरा हो, मैले धेरै भनिराख्नै पर्दैन, विश्वभरि नै त्यो छँदैछ। तर मैले हेर्दा विश्वयुद्ध पूर्ण रूपमा बढेर जाने, 2026 विश्वयुद्धकै पूर्ण रूपमै पुग्ने, हन्ड्रेडमा हन्ड्रेड नपुगे तापनि केही तल मात्रामा पुग्ने, बिचमा रह्यो भने पनि स्टप भयो भने पनि फेरि सुरुवाती हुने, यो खालको स्थिति चाहिँ मैले देखेको छ। 2026को बारेमा सुरुमा बोलेरै पटक पटक विभिन्न भिडियोहरूमा भनेको छु, टाइटल राख्नुपर्ने, मान्छेलाई हेर्न सजिलो हुने रहेछ, तर सबै मिसकट बोलिरहेको हुनाले मेरो टाइटल फरक फरक हुन्छ, जे चल्छ जुन लाइनमा मान्छेले हेर्न खोज्छन् त्यही चिज बनाएर राखिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ त्यो पनि पर्ने रहेछ। भिडियो पछि पोहोर परार के बोलेको थिएँ मैले भनेर खोज्नु पर्दाखेरि चाहिँ सबै भिडियो हेर्दाखेरि चाहिँ निकै नै गाह्रो र अलिकति अप्ठ्यारो हुने रहेछ होइन। त्यसले गर्दा अब चाहिँ जे बोलेको हो त्यही राखिदिनु पर्ने विचार गरेको छु र धेरैजना दर्शकहरूले पनि मलाई यही भन्नुभएको छ। अहिले बिचमा म मिडियामा आइरहेको अवस्था छैन, मैले सबैलाई क्यान्सल गरेको छु। टेलिभिजनले पनि दुई तिनवटा फोन गर्नुभएको थियो र अन्तर्वार्ता अहिले म दिँदिनँ भनेर चाहिँ मैले बन्द गरेको अवस्था छ र युट्युबहरूलाई पनि बन्द नै गरेको छु। पुराना पुराना भिडियोहरू आइरहेका छन्, त्यसमा अहिले भर्खरै होला नयाँ दिएको होला, कामै रहेन रहेछ भन्ने चाहिँ नसोचिदिनु होला, किनभने काम नपाएर म अन्तर्वार्तामा आएको पनि होइन र मेरो समय नभएको पनि होइन। अर्को कुरा म बिरामी रेस्ट गर्दैछु र मेरो आफ्नै माता सविता आचार्यको युट्युब च्यानलबाटै तपाईँलाई यो भ्लग भनौँ कि के भनौँ होइन, यो माध्यमद्वारै तपाईँलाई मैले जानकारी दिइरहेकै छु। अब विश्व रूपमा चाहिँ अमेरिकाको ट्रम्प हुन्जेली चाहिँ निकै सन्नाटा नै छाउनेछ। ट्रम्प पछाडि के के हुन्छ त्यो समय परिस्थितिले देखाउनेछ र सैनिक ऊहरू पनि हुन सक्ने, विभिन्न शक्तिशाली राष्ट्रहरूमा सैनिक शासन आउने, कतिपय राष्ट्रमा चाहिँ राज संस्था आइसकेको राज संस्था चाहिँ गइसकेको राज संस्था फेरि फर्किएर आउने, त्यो खालको सयौँ वर्ष पछाडि त्यो खालको स्थिति देखिन्छ। कैयौँ देशमा अब कतिपय चुनाव, अमेरिकामा चुनाव हुँदैछ, भारतमा चुनाव हुँदैछ लगायत विभिन्न देशमा होइन। म्यानमारको आन्सुकीलाई पनि अदालतले के एउटा आदेश दिएको थियो हिजो मात्रै। म्यानमारको आन्सुकी भनेर उहाँलाई एकदमै म सम्झिन्छु र म्यानमारमा पनि हाम्रा नेपालीहरू धेरै हुनुहुन्छ। त्यो देशमा पनि सैनिकले सत्ता गरेर काम गर्न नसकेको हुनाले सैनिक शासनमा मानिसहरू त्यहाँ खुसी नभएको र त्यहाँका नेपाली भाषीहरूले चाहिँ टिकटकमा अनि अथवा फेसबुकमा सम्पर्क गरिकन कुरा पनि गर्ने गर्नुहुन्छ। अहिले भुटानमा राजा भएको हुनाले त्यो देश भुटान शान्त छ, राम्रो छ। कुनै बेला भुटानमा एकदम युद्ध चर्किँदा समस्या हुँदा नेपालीहरूलाई भगाएको, खेदाएको, भोटेहरूले एकदम कुदाएको, अनि त्यसपछि नेपालीहरूले आफ्नो घर गोठहरू सबै छोडेर बच्चा चेपेर कति बच्चा उहीँ छोडेर भागेको र नेपालमा आएर चाहिँ शरणार्थीको रूपमा चाहिँ बस्नु परेको कुरा पनि तपाईँलाई दिमागमा अलिकति होला। अहिले पनि 40-50 हजार जति भुटानी शरणार्थी भनेर भन्छ, शरणार्थी क्याम्प भनेर भन्छ, मोरङ झापामा अहिले पनि छ। धेरै दुःख र कष्टप्रद अवस्थामा बस्नुभएको छ। अब कतिपय अस्ट्रेलिया र युरोपमाहरूमा देखेँ, अमेरिकामा हुनुहुन्छ धेरै लाखौँ, युरोपतिर हुनुहुन्छ, अस्ट्रेलियातिर लाखौँ हुनुहुन्छ भने कतिपयले अझै व्यवहार सुधारेको देखिँदैन। भुटनिस नेपालीहरूमा अझै एकदम छाडा गतिविधिहरू बोलेर एकदम सन्नाटा छाएर नराम्रो गरेर।
छोरीचेलीलाई हातपात गरेर बलात्कार, हत्या, हिंसा, काटमार अथवा चाहिँ जथाभावी गाली गलौज गरेर गाँजा चरेसहरू खाने, तास जुवाहरू खेल्ने, यो खालको परिस्थितिले गर्दाखेरि भुटनिज नेपाली भाषीहरू पनि अमेरिकाबाट खेदिएको र अमेरिकाबाट नाङ्गेझार भएर हिँड्नु परेको, आफ्नो परिवार त्यहाँ छोडेर नेपाल आएर रुनु परेको अवस्था चाहिँ हामीले समाचारमा देखेकै छौँ। कतिपयलाई सुधार्नुपर्ने, कतिपयलाई घरमा संस्कार नभएर हो, कतिपयले बेहोरा त्यस्तै देखाएर हो, कतिपयलाई ट्रम आएर ठिक भएको अवस्था पनि मलाई लाग्छ। र ग्रिन कार्ड सिटिजन भएकाहरू नै मानिसहरू नै, सिटिजन नागरिकहरू नै नेपाल फर्किनु परेको अवस्था छ। त्यो पक्कै पनि एकदमै राम्रो कुरा हो, आफ्नो देश फर्किनुपर्छ। र म अहिले पनि भन्छु, नेपाली भाषीहरू र भुटनिज नेपालीहरू पनि फर्किनु परोस्, किनभने मेरा साथीहरू, दिदीबहिनीहरू जो पनि हुनुहुन्छ त्यहाँका आमाहरूलाई त्यहाँ मर्न मन छैन, बुवाहरूलाई त्यहाँ मर्न मन छैन, पशुपतिनाथ मन्दिरमा मर्न मन छ, नेपालमा मर्न मन छ, आफ्नो हजुरबाको जन्म ठाउँ। मेरो भुटनिज नेपाली भनेको कस्तो भने मेरो हजुरबाको बुवा भनौँ न, अब म अहिले 37 वर्षको हो होइन, 36-37 वर्षको, मेरो हजुरबाको बुवा यहीँ जन्मिएर यहीँ हुर्किएर भुटानमा जागिर खान गएर उतैको उतै उमेर भएर उतै विवाह गरेर अनि त्यहीँ बच्चाहरू पाएपछि चाहिँ तपाईँको ती पाएका बच्चाले चाहिँ हजुरको के छ भन्दाखेरि ती पाएका बच्चा चाहिँ त्यहाँ भयो भनेको भुटनिज नेपाली भयो। जस्तै अमेरिकन नेपाली भनेको अहिले हाम्रो मेरो लेभलका उमेरका दिदीबहिनीहरू विदेश गए अनि त्यहाँ विवाह गरे, त्यहीँका सँग गरे या नेपाली जोसँग त्यहाँ बच्चा पाए, ती अमेरिकन नेपाली, अस्ट्रेलियन नेपाली भए। अमेरिकामा पनि त्यही नै ऊ भयो, युरोपमा पनि त्यही नै भयो। त्यसैले तपाईँहरू आफू त्यस्ता मान्छेले चाहिँ नि म नेपाली हुँ, म नेपाली भाषी हुँ, सरी नेपाली भाषी भन्न सुहायो, म नेपाली भक्त हुँ भनेर चाहिँ नभनिदिनु होला है कृपया। मलाई अलिकति हामीलाई सुहाउँदैन। यहाँ गएर यहाँ म पनि बाँचेकै छु, गुन्द्रुक र भात खाएर, आलु उसिनेर खाएर म पनि बाँचेकै छु भने तपाईँ पनि त बाँच्नुहुन्छ होला नि त होइन। चटपटे बेचेर मान्छे बाँचेका छन्, हात हेरेर बाँचेका छन्, हात त्यत्तिकै हेरेर हुँदैन। किन के को लागि विश्वास गरेर? अघि चारचोटि सिडिओ भएको एकजना आउनुभएको थियो, उपसचिव आउनुभएको थियो होइन, अनि बिहान एकजना व्यापारी आउनुभएको थियो, अनि अरू दुईजना मैले फोनबाट हेरेँ। एकजना अस्ट्रेलियाबाट 2015तिर हेराएको, सिडनीबाट एकजना दाइले भेटी पठाउनु भयो र यत्रो वर्षपछि उहाँले मलाई अहिले कन्ट्याक्ट गर्नुभयो। फेरि उहाँको आफ्नो परिवार चाहिने भएर परिवारसँग भएर हेर्छु भनेपछि मैले उहाँलाई क्यान्सल गरेँ होइन। अब मान्छेले कुरा बुझ्दैनन् क्या कतिपय कुराहरू, अनि यहाँ अनपढहरू आउँछन्, पढे लेखेका आउँदैनन्, अनपढ मात्रै हो भन्ने बुझ्दछन्, त्यस्तो होइन। र देशको विदेशको स्थिति हेर्दाखेरि तपाईँले जहाँ यो कतिपय दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ, विश्वभरि नै हेर्ने हो भने चाहिँ शान्ति काहीँ पनि छैन, चाहे अस्ट्रेलिया, चाहे युरोपका विभिन्न देश, चाहे क्यानाडा, चाहे अमेरिका, जहाँसुकै पनि तपाईँ हेर्नुहोला, काहीँ पनि शान्ति छैन, काहीँ पनि छैन। अशान्त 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 बढ्दै गयो। यो 25, 26, 27, 28, 29, 30, यो 5-6 वर्ष त एकदमै गाह्रो अवस्था छ, 6 वर्ष त एकदमै गाह्रो अवस्था छ। किनभने यो चाहिँ यसले चाहिँ एकदम नयाँ नयाँ रोग लिएर आउने, छाला सम्बन्धीका रोग लिएर आउने होइन, क्यान्सर रोगीहरू बढेर जाने, मानसिक असन्तुलनहरूको सङ्ख्या बढ्छ, डिप्रेसन रोगीहरू बढेर जान्छन्, माइग्रेनहरू हुन्छ, ब्रेन ह्यामरेजबाट मान्छेहरू धेरै मर्नेछन्, सुसाइडको सङ्ख्या बढेर जान्छ, सुसाइड गरेर मर्नेहरू धेरै हुन्छन्, घर परिवारमा कलह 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 भइरहन्छ, कुट्टा मारा कुट्टाकुट यो स्थिति हुन्छ, श्रीमती अर्कोसँग लाग्ने, श्रीमान अर्कोतिर लाग्ने, यो खालको स्थिति हुन्छ। तपाईँले एकदमै यो कुरा बुझ्न जरुरी छ। यो केले भन्दा विज्ञान बढी एकदम चर्चित भयो, एआई आयो अहिले होइन, अर्को के छ, अर्को एउटा के भन्छ नि, अर्को एउटा च्याट जिपिटी आएको छ होइन, च्याट जिपिटी अनि एआई ठ्याक्कै मै जस्तो मान्छे त्यसले बनाउँछ। च्याट जिपिटीले जे पनि बनाउने, कतिपय कुरा सबै ओरिजिनल हुन्छ भन्ने हुँदैन। हामी त्यसमा भर पर्दा पर्दा हाम्रो दिमाग ड्यामेज हुन्छ भन्ने छ। पहिला किताब पढ्थ्यौँ, अहिले हामी किताब पढ्न छोड्यौँ। पहिला हामीलाई फोन थिएन, सानो फोन भए हुन्थ्यो, अहिले हामीलाई यस्ता ठुल्ठुला फोनहरू चाहियो। यी ठोकिएर ठोकिएर फोन फुटिएका छन्। जति फोन भयो भने पुग्छ त, एउटा सिम होइन, यो सिम त पब्लिक भयो, अब अर्को प्राइभेट सिम भन्छौँ होइन, यसले पनि काम दिएन, अर्को ल्याउँ भनेर भन्छौँ। हामी आफै बिग्रिँदै गइसकेको अवस्था छ। आफ्नो बालबच्चालाई संस्कार दिने, आफ्नो बालबच्चालाई मोबाइल नदिने, आफ्नो बालबच्चालाई मन्दिरतिर लाने, किताबहरू देखाउने, किताबहरू पढाउने, पढ्न नजाने लेख्न मात्रै लगाउने, सानैदेखि यो काम गराउनु भयो भने एकदम तपाईलाई भने जस्तै बच्चाहरू हुन्छन् है। नभए कतिपय देख्छु अहिले बोलिसक्नु छैन बच्चाहरू। बच्चाले केही बोल्यो भने हाँस्ने बानी छ। मेरो एउटा बहिनी, उसको छोरो बोलेपछि ऊ हाँसिदिने, अनि उसले ए मैले त राम्रो बोलेछु भन्ने हुन्छ, ऊ हेपेर बोलिहाल्ने। भन्न खोजेको यो कुरालाई विचार पुर्याउनुपर्छ। त्यो मेरो बहिनीले पनि हेरोस् भनेर यो बोलेको। अनि मैले भन्छु एक महिना त्यहाँ भाडामा अन्त बसेर आएका, अन्त घरमा बसेर आएका कतै साथीसँग पनि त्यो बच्चा अर्कै भएर आउँछ, 15 दिन एक हप्तामा अर्कै भएर आउँछ। भनेपछि यो कुरो बुझ्नुहोला। आफू राम्रो भयो बच्चा राम्रो भएन भने सकियो। मोबाइल दिने होइन, खाना खाँदा त्यो गेम खेलाउने, के दिने, कार्टुन अरे के। अनि त्यो मान्छे रोओस् न, जति रोयो त्यति छिटो बोल्छन् बच्चाहरू, जति करायो त्यति राम्रो हो, जति कुटो त्यति डराउँछन्। अहिले त बच्चा त हजुर फोन रोयो कि फोन दिने, रोयो कि कुरकुरे किनिदिने, रोयो कि खै के जाति किसमिस किनिदिने, रोयो कि काजु किनिदिने, त्यसले गर्दा बिग्रियो। अब किसमिस र काजु मात्रै खान्छ त्यो बच्चो, मेरो बहिनीको किसमिस गर्छ। अनि म पनि चिन्दिनँ, उसले उहिले चिनिसकेको छ, काजु भन्छ, ओखर भन्छ। त्यो त ठिकै हो। कति कति बच्चालाई कति दिने, 2-2.5 वर्षको बच्चालाई कति दिने भन्ने कुरा पनि त्यसको पनि लेभल हुन्छ। यी गफसँगै यो कुरा बुझ्नु। अनि बच्चाको मैले हिजो एउटा कुरा राखेको थिएँ, धेरैले मन पराउनु भयो। गुन्यु चोली भनेको छ, के भनेको छ, त्यो सानैमा त्यो बच्चालाई छोरीलाई बिहे गरेर दिएको जस्तो हो कि बालविवाह। अनि व्रतबन्ध भनेको छ, 50 लाखले खर्च गरेको छ, 50 लाखभन्दा बढी बत्ती नै, अनि 50 लाखभन्दा बढी खर्च गरेको छ। अनि फेरि बिहेमा अर्को करोडौँ, एउटा जग्गा आउने, एउटा घर बनाउने चाहिँ पैसा त्यहीँ सम्पत्ति सक्नुभयो। अनि फेरि देखाउनु परेको छ त्यहाँ अस्ट्रेलिया, अमेरिका, युरोपतिर भएकाहरू, आफन्तहरू, खाडी मुलुकतिर भएकाहरू या शत्रु मित्रु सबैलाई देखाएर पाउनुहुन्छ के? शत्रु कमाउने मात्रै हो, अरू केही होइन, शत्रु कमाउने मात्रै हो। जे भन्नु तपाईँ, जसो म पब्लिक छु नि, मैले शत्रु मित्रु दुइटै कमाएको छु, सबैभन्दा धेरै शत्रु कमाएको छु। किनभने शत्रु बिना पनि हामीलाई गाह्रो सहज हुँदैन क्या हामीलाई। मलाई गाली गर्ने पनि चाहियो, मलाई सविता यस्ती उस्ती फलानु तुलानु यो ऊ भनेपछि को रहेछ हौ त्यो सविता आचार्य, हेरौँ न त भनेर सर्च गर्नेहरू धेरै हुन्छन् नि त। मेरो सर्च नाममा आउनु त सविता माता भन्नु त, सविता आचार्य भन्नु त मेरै आउँछ नि, अरूको त आउँदैन नि। त्यसले गर्दा मलाई कति मान्छेले सर्च गर्दा रहेछन् त्यो पनि सम्झिनु न तपाईँ, होइन? अनि यस्ती उस्ती जेसुकै भन्नुहोस् क्या मन परी, त्यो उसले आफ्नो डिप्रेसन पोखेको हो, उसले आफ्नो गाली गलौज, उसको थुतुनामा जे आउँथ्यो, उसको भावमा जे आउँथ्यो, उसको मनमा जे आउँथ्यो, उसले त्यही बोलेको हो नि त। मैसँग बोलेर मिलेको मिठो बोल्ने मलाई राम्रै लाग्ने साथीले त कस्तो बोलेको यहाँ रेकर्डै छ, सुनिसक्नु छैन। साथी भनेको छ, उसको प्रशंसा मैले नि गर्थेँ, मैले उस्तो त्यस्तो त्यो मान्छेले त्यस्तो बोल्ला भन्ने सोचेको पनि थिएन, सोचेको थियो त अह। किनभने कसरी म उँधो गति लाग्यो भने नि मान्छेले त्यसरी बौलाउँछ क्या, उँधो गति ओह्रालो लाग्यो भने, मसँगको सङ्गतबाट चाहिँ ओह्रालो लाग्दैछ त्यसको जिन्दगी भने चाहिँ त्यो चाहिँ बौलायो भन्दा फरक पर्दैन। नभए एउटा गुरु माता मानिसकेपछि सधैँ माता मानिन्छ, सधैँ गुरु मानिन्छ क्या। जिस्किने, हाँस्ने, ख्यालठट्टा गर्ने, मिल्ने, के के बोल्ने साथीभाइसँग त्यो एकछिन हुन्छ क्या। तर त्यो सधैँ त्यो छाडा बोलेर थुतुनो चाहिँ अब यहाँ रेकर्ड सुनि नसक्नु, अब कसरी सुनाउँ, मलाई बेइज्जत हुन्छ, मैले अहिले मर्नुपर्छ त्यो रेकर्ड अहिले तपाईँलाई सुनाएँ भने। किनभने त्यस्तो मान्छेको तैँले प्रशंसा गर्दै थिइस् त, कस्ताले पाएको रहेछ छोरी भनेर एउटा दिलले सुनेर के गर्ने, आमालाई सराप्यो, के गर्ने? त्यस्तो छाडा बोल्ने होइन, छाडा बोल्ने नि एउटा मिति होला, एउटा समय हुन्छ होला, एनी टाइम त्यसरी एउटा छाडा मिलेको बोलेको मान्छेलाई छाडा बोलिँदैन क्या कसैसँग पनि क्या। गाडी चलाउँदा मान्छेले बाहिर ज्ञानी हुन्छ कि, गाडी चलाउँदा कस्तो फलानु भनेर गाली गरिरहेको हुन्छ क्या मान्छेहरू। त्यो गाडी चलाउँदा एक्सिडेन्ट हुँदैन, त्यो छाडा बोल्दा तपाईँको जिन्दगीमा पर्छ पर्दैन ठक्कर। अनि गाडी चलाउँदा मैले छाडा बोल्या देखाएको छु, राम्रो बोल्दै थियो होइन, बाटासम्म गीत सुन्दै थियो, त्यहाँ गाडी के भयो अलिकति ल छाडा बोल्यो, ए रन्न भयो त्यो रिसाइहाल्यो। त्यस्तो तरिकाले त हानि त तपाईँलाई हो नि त, मलाई त हुँदैन, मैले त बोलेको छैन। म त जति नै नराम्रो बोले पनि नानी के छ बाबा किन बोल्यो, म त त्यस्तो मान्छे हो के, मलाई पनि आउँछ होला नि गाली गर्न, मलाई पनि त बोल्न आउँछ होला नि। म पनि गाउँमा हुर्केको मान्छे, गाउँमा जन्मेको मान्छे, 14 वर्षसम्म त गाउँमै, 14-15 वर्ष त गाउँमै बसेँ म। गाउँ भनेर विकट एकदम खातेपाते झारपाते गाउँ होइन। अब अहिले पो त्यहाँका बालबच्चा मोबाइलले बिग्रिए, एआईले बिग्रिए, के अरे अर्को च्याट जिपिटीले बिग्रिए, केले बिग्रिए, ए सबै घरै पछि विदेश छन्। पहिला विदेश जाँदैनथिए, पहिला राजा हुँदा यहीँ रोजगार थियो हरेकका गाउँमा। हाम्रा गाउँमा हाम्रा बाबा ठुलो बुवाहरू जागिरे, सरकारी जागिर जस्तो थियो, हरेक कल कारखाना उद्योगहरूमा जागिर हुन्थ्यो, जागिर खानुहुन्थ्यो अनि चाडपर्वमा आउनुहुन्थ्यो, महिनावारी तलब आउँथ्यो, राम्रै लुगा लाएर राम्रै खाएर धानकै खाना खाएर राम्रै भएर हामी हिँड्थ्यौँ होइन। अब अहिलेका बाउहरू तास जुवा खेल्ने, उ त्यहाँ पल्ला घरमा जाने, गीत गाउने, उ त्यहाँ ओल्ला घरको कुरा पल्ला घरमा काट्ने, पल्ला घरको कुरा तल्ला घरमा काट्ने, एकै ठाउँमा भेला हुने, मेरो बुहारी यस्ती भई, मेरो छोरो यस्तो छ, छोराले हेर्दैन, मेरो त बिजोग छ, एक गोजीमा एक पैसो छैन, छोरी विदेशमा छन् अथवा छोरी काठमाडौँमा छन्, छोरी फलाना ठाउँमा छन्, केही गर्दैनन्, यो गर्दैनन्, त्यो गर्दैनन्। त्यो काम राम्रो हो त? पहिला त काम गर्थे, हलो कोदालो खन्थे, राम्रो हुन्थ्यो। रेडियो नेपाल, यो रेडियो नेपाल हो। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँमा मौसम यस्तो, धनकुटातिर मौसम यस्तो, झापामा आज यस्तो घटना भयो, हामी त्यस्तो सुन्थ्यौँ हौ। अमेरिकामा यति ठुलो पानी पर्यो, पश्चिमा देशहरूले यसरी यसरी नेपालमाथि आक्रमण गर्दै अथवा प्रयास गरे, दरबार हत्याकाण्ड दिपेन्द्रद्वारा भयो, कारण उनको आफ्नो वैवाहिक सम्बन्धलाई लिएर, बाहिरी हल्ला चाहिँ यस्तो, हामीले त त्यसरी सुनेका थियौँ। यो रेडियो नेपाल हो। अब पुरा समाचार सुन्नुहोस्। म कोमल ओली भनेर कोमल ओली दिदीले समाचार भन्नुहुन्थ्यो। म प्रज्ञा शरद, मैले सुन्थेँ। म प्रमिला उप्रेती भनेर प्रमिला दिदी अहिले अमेरिकामा हुनुहुन्छ। पुराना पुराना म फलानु हरिशरण लामिछाने, रवि लामिछाने ज्वाइँका दाजु हरिशरण लामिछाने बोल्नुहुन्थ्यो। कति मिठो बोली, कति राम्रा गहकिला कुरा रवि लामिछाने म भनेर हामीले सुनेनौँ, हिजो अस्ति चिनेको होइनौँ त हामी। अब पहिला त हरिशरण लामिछाने दाजुको एकदम मिठो, एकदम म त बिग फ्यान थिएँ है, भेटेको छुइनँ मैले अहिले उहाँलाई। उहाँका कुराहरू आफ्नो भाइ सम्बन्धी भन्नुहुन्छ। अब कतिपयले मलाई पनि ए यो मेरो दिदी भनेर मेरै बहिनीहरूले लाज भइसक्यो है, अफिसमा जान नि तपाईँ माताको दिदी बहिनी हुनुहुँदो रहेछ भन्छन्, भाइ हुनुहुँदो रहेछ भन्छन् भनी अस्ति बहिनीले ऊ सरकारी जागिरी अनि ठुला भएछन् भन्ने लाग्यो। अनि एउटी साइलीले भने नबोल्नु है नबोल्नु, ए मलाई पनि यहाँ लाज भइसक्यो। अब उनीहरूलाई म बोल्छु, उनीहरूलाई लाज भयो अरे, कुरो सुन्नु न। अनि कोहीले अफिसमा माता पर्ने हो सौतेनी आमाको छोरी भन्देऊ न भनेको, भन्नै सकिँदैन त्यसरी त भन्दै थिएँ। अब सौतेनी आमाको छोरी भन्यो भने त सकियो नि त, उनीहरू म जस्तो बोल्दैनन्, मसँग अनुहार पनि मिल्दैन, त्यो एउटीको चाहिँ मिल्छ है, त्यसको मिले पनि किन माता पर्ने भनिदिए भइगयो नि, आफन्त पर्छ माताको दिदी भाइ बहिनी भन्नुपर्छ र। अनि म माइजू मामा हो, म फलानु, हामी त मै मर्छौँ लाजले भन्नुपर्छ र। आफ्नो इज्जत हेर्नु पहिलो नम्बरमा आफ्नो हेर्ने, अनि अर्काले मेरो हो आफ्नी हो भन्ने नभन्ने। अब अर्को कुरो मैले भविष्यवाणी गरेँ, ल भोलि राजा फर्किँदै 2 बजेर 5 मिनट भन्यो भने के पत्याइहाल्ने? हामीले विचार राख्न बोल्न पाउँदैनौँ। मैले चुनाव हुँदैन हुँदैन हुँदैन, 100% हुँदैन, 99% हुँदैन चाहिँ भने होइन है, हुँदैन देख्दैन, नहुने चुनाव चाहिँ भनेकै हो, लेखेकै हो त्यो त हजुर। अनि भयो त के गर्छ, अब मैले के त त्यही दिन बोलिरहेको छु त, चुनाव त भयो हजुर, तर राम्रो 5 वर्ष जानु पर्यो, टिक्न पर्यो, काम गर्नु पर्यो, जनतालाई माग गरेको जनताको काम गर्नु पर्यो, भ्रष्टाचार हुन भएन। अब यहाँ लामो कुरा तर गइयो कि अहिले बालेन प्रधानमन्त्री हुनुहुन्छ, बालेन सरकार भन्दा रहेछन् यहाँ, अस्ति केपी सरकार अर्कै सरकार भन्थे, दुई तिहाईको सरकार भन्थे, अहिले बालेन सरकार भन्छन् यहाँ, अरू सरकार भन्दैनन्। अनि अहिले अब बालेन सरकार आउनुभएको छ, मैले पनि त्यसै भनौँ न, म पनि नेगेटिभ होइन उहाँप्रति, 2 वर्ष 2.5 वर्ष 1.5 वर्ष अगाडिको हेरौँ न, तर हर्क साम्पाङ जस्तो काम गरेको चाहिँ होइन। अनि तपाईँको मेयर हुँदाखेरि छैटौँ 7 कि कति नम्बरमा उहाँ पर्नु भएको रहेछ, 1देखि गन्दै जाँदा 7मा त्यति बजेट खर्च पनि भएको रहेछ अथवा के भयो भन्ने कुरा हो। वर्षको 25-26 अर्ब कि खर्ब अर्ब पैसा हुन्थ्यो, धेरै काम गर्न सक्थ्यो। जस्तो सिंहदरबार जल्यो भदौ 24 22-23 गतेदेखि चाहिँ मलाई चित्त दुखेको हो कि भदौ 22 गते यही 82 साल मेयर हो, आन्दोलनमा आऊ पनि भनेका छन्, अनि समर्थन छ पनि भनेका छन्, एम्बुलेन्स त्यत्रा थिए, गर्न सक्ने धेरै थियो, अनि चित्त दुखेको हो क्या, अरू कुराले होइन। अब ललितपुरको मेयरले एम्बुलेन्स पठाइदियो, भक्तपुरकोले एम्बुलेन्स पठाइदियो होइन। अब सेनाहरू पनि हेरेर बस्यो, हामी सेना सेना भन्यौँ, भित्री खेल के हो हामी जान्दैनौँ। हेर्नुहोस् होइन, यति मान्छे मरे, यत्रो सिंहदरबार जलो, यति अझै माटाको थुप्रो फोहोरको थुप्रो अझै सिंहदरबारभित्र छ। अनि बाहिर बाहिर सुकुलगुन्डा भएर हामीले कर तिरेको पैसाले महिनै पछि तलब खाएर उठो बसो खायो, नोकरलाई काम अरायो, सेक्युरिटी लिएर हिँड्यो, कारमा हिँड्यो, गाडीमा हिँड्यो। अनि गरिबलाई चाहिँ अहिले पानी पर्ने मौसममा अहिले चाहिँ बिचरा ती गरिबहरू मन्दिरमा बसेका ती चाहिँ महाकाल भनेर के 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 थियो तिनीहरूको एकदम गुरु बाबाजीहरू बनेकाहरू, भनौँ न एउटा अध्यात्ममा लागेका जोगी म्यागीहरू गर्ने व्यक्तित्वहरूलाई चाहिँ उनीहरू आफ्नै देशमा बसेका छन् नि, आफ्नै देशका हुन् नि, हाम्रै देशका नागरिक हुन् नि। उनी अमेरिकाको नागरिक ल्याएर सिटिजन भएर यहाँ थर्काइ फर्काइ गरेर खाएका त थिएनन् नि। आज उनीहरूलाई निकालेर ठिक्क बरु जा डाँडो कटाउनुपर्छ अरे, के गर्यो र त्यसले? तपाईँको मन्दिरमा लुट्न गएन, मन्दिरमा कोलाहल मचाएन। ती हाम्रा दाजुभाइ होइनन् र? मेरै हजुरबा अङ्कलका छोराहरू होइनन् र? ती गुरु होलान्, माता धामी झाँक्री होलान्, काम्ने होलान्, कम्पन दिने होलान्, ती मेरा दाजुभाइ होइनन् त? अनि त्यो निकालेको मलाई मन परेन। अनि अर्को डोजर लगायो, त्यसलाई व्यवस्थित गरेर डोजर लगाउनुपर्छ। त्यो ओढ्ने फालिदिएको किन? किताब फालिदिएको किन? रुद्राक्ष माला फालिदिएको किन? उसका ओछ्यान सोछ्यान के के छन् उसले राखेको, फालिदिनु पर्ने के जरुरी थियो? मलाई यो चित्त बुझेन। पहिलाकोले यस्तो गरेको थिएन म भन्छु। यो हान्ने गोरुले गरे जस्तो पाएँ सरकार भन्दैमा दुनियाँको वासस्थान उठाउन चाहिँ पाइँदैन। कसैलाई रुवाएर त्यो आँखाको श्राप नै लाग्छ, हेर्नु होला। अनि मलाई त्यो एउटा कुरा मन परेन। अनि अर्को कुरा चाहिँ गरिब दुखीहरू, गरिब गुरुबाहरू बसेका भनौँ न सरकारी जग्गामा चाहिँ टहरा राखेर सामान्य सक्ने जति घर बनाएर गरेर बसेकाहरू जो छन्, ल अहिले नै भर्खरै रुम पाइँदैन क्या, त्यो बोकेर पानी पर्दैछ, दुधे बच्चा छ, दुध खाँदै गरेको बच्चा, ती बच्चाहरूको मानसिकतामा कस्तो भयो, उनीहरूलाई व्यवस्थित गरेर कतै राखिदिएर गर्न सकिन्थ्यो होला नि त, होइन? यत्रो बजेट छ नि, होइन? महानगरले गरेको भए, कुनै नगरपालिकाले जसले गरे पनि यो सरकारले पनि त्यो दिमागमा लाउनुपर्छ कि पर्दैन? हुत्याएर फालिदिने। म पो मेरो घरमा छु, पानीमा भिज्न सक्दिनँ, यहाँ बसेको छु त छाडामा गुन्द्रीमा सुत्छु, नभए यही सोफामा सुतौँला, जे गरौँला, कति मच्छरले टोक्ला, नयाँ नयाँ रोग आउँदैछन्, छाला सम्बन्धीका रोग आउँदैछ, ज्वरो आउँछ, यो मौसम परिवर्तन हुने कुरा हो, हावापानी पाउलो फलाउँदैछ, नङले नङ फुल्दैछ, नङको खुट्टाका पाप्रा उकिँदैछन्, पैतालाका चाहिँ पाउला फेरिँदैछन्, कतिजनाका यहाँ हेराउन आउनेहरू देख्छु म। अनि त्यहाँबाट तपाईँले चाहिँ भन्नुहुन्छ तपाईँ चाहिँ ठुलो घरमा हुनुहुन्छ, 4 तलाको, तपाईँका छोराछोरी अस्ट्रेलियामा छन्, अमेरिकामा छन्, क्यानाडामा छन् भन्दैमा तपाईँले चाहिँ जे पनि गर्ने, जे गर्न पाइन्छ, तपाईँको मात्रै हो यो देश? अनि मोबाइल प्रधानमन्त्रीसँग मात्रै बोल्ने, भिन्दै मोबाइल अरे। हामी यस्तो मोबाइल म 8-10 हजारको किन्न सक्दिनँ। यहाँ त अब हामीले तिरेको करले त होला नि त, अब पैसा सरकारले दिने भनेपछि त हामीले तिरेको त होला, कुनै एउटा व्यक्तिले लगेर त्यो मन्त्रीलाई मोबाइल दिँदैन होला। त्यो घाटा होइन गरिब देशलाई, फाइदा हो र? अब अस्ति थुनेर के फुरुक्क हुनु पर्यो र के हुरुक्क हुनु पर्यो र? थुन्दैमा हुँदैमा नभएको कुरा। जस्तो अब यहाँ अहिले बालेन र प्रधानमन्त्री हुनुहुन्छ होइन, गृहमन्त्री गुरुङ हुनुहुन्छ, सुदन गुरुङ। भोलि यहाँ केही एकदम उपद्रव मच्यो, ठुलो चाहिँ आन्दोलन भयो, त्यो एउटा राम्रो छैन क्या। त्यो चन्द्रग्रहणको प्रभावले 6 महिनासम्म असर गर्छ। यो फागुनको 21 गते 19 गते ग्रहण लागेको हो, त्यसपछि गन्दै जाउँ 6 महिना कहाँसम्म पुग्छ हेर्दै जाउँ, समय परिस्थिति, अझै फेरि ग्रहण, अझै शुक्र अस्तहरू, अझै विभिन्न ग्रहहरू त छन् नि त, राम्रो छैन। अनि फेरि भयो अरे ल कोही मान्छे मरे, ल 4 जना 5 जना 10-15 जना मरे, 20 जना मरे, ल 100 जना भनेपछि के अब बालेन्द्रले सिधै मारेको हो भन्न मिल्छ त? आदेश दिएको हो भन्न मिल्छ त? मलाई चाहिँ यो कुरालाई चाहिँ चित्त चाहिँ बुझेको छैन। अब गृहमन्त्रीसम्म चाहिँ गृहमन्त्रीको कुरा चाहिँ के भने माथि सोधिन्छ आइजिपीले, एउटा मन्त्रीज्यू यस्तो भयो भनिन्छ, ए ठोक्दै भन्न सक्यो त्यो, तर सिधै प्रधानमन्त्रीसँगै जान्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर अहिलेको चाहिँ अब माथि सबै युवै युवा भएको हुनाले सबै सञ्चालन कुराहरू होला नै, तर भोलिको दिनमा अब कोही अनसन बसेका छन्, मलाई बलात्कृत भयो, मैले न्याय पाउनु पर्यो भनेर रुँदैछन्, आँसुका गोहीका आँसु झार्दैछन्, कोही साँचो आँसु झार्दैछन्, कोही के के दलेर आँसु आउने कुरा दलेर रुँदैछन् भने पनि सुनिन्छ। बलात्कार भएको त अहिले मलाई बलात्कार भयो भने तँ अहिले मैले भर्खर भन्छु, मलाई यसले हातपात गरौँ, यसले बचाऊ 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 भन्छु म। अनि उहिले 5 वर्ष 10 वर्ष अगाडि बलात्कार भयो अरे, भ्रूण हत्या भयो अरे, पटक पटक हस्पिटल गयो अरे, बच्चा फाले, के गरे, तुहाए, के गरे, चित्त बुझेन, भाडामा राखे, पैसा दिए, देश विदेश पठाए, भिजा उ गरी लाए, अनि चित्त बुझेन भन्दैमा अनि के गडबडी भयो भन्दैमा त्यसले बलात्कार गर्यो भन्न मिल्छ? अहिले मलाई म कोही मान्छेसँग बोल्दैछु अरे, मानिलिउँ बोल्छु मिल्छु अरे, मलाई रिस उठ्यो तँसँग उग्र, त्यसले मलाई बलात्कार गरेको थियो भनिदिँदैमा त्यो मान्छेलाई पक्राइहाल्न मिल्छ त? मैले अस्ति पनि यो आवाज उठाएको थिएँ, मलाई त्यति चित्त नबुझेर नै यो कुरा पनि आज पनि मैले उठाएँ है।
उठाएँ मात्रै होइन, कमेन्ट पनि गर्नुहोला। र केटा धेरै पीडित छन् केटीहरूबाट। घरमा बुढा छ, बाहिर सल्किँदै मस्किँदै मस्किँदै हिँड्ने आइमीहरू छन्, छाती देखाएका छन्। त्यस्तै पुरा लुगा लाउन सकिँदैन, यो तलैसम्म सार्नुपर्छ छाती देखिने गरी। लाज सरम हुँदैन अलिकति? छाती देखाएको छ पुरै पुरै यो छाती अगाडिको। हामीलाई त सरम हुन्छ हौ अलिकति, यति देखिँदा पनि बेइज्जत हुन्छ। राम राम राम, कसले देखे आज के भन्यो होला भन्नुपर्छ। मैसँग लिङ्क भएका कतिपय त्यस्ता थिए, सम्झाउँथेँ म, अहिले पनि सम्झाउँछु। ए मसँग त डराउँछन् डराउनेहरू। चटक र नाटक धेरै देखियो क्या समाजमा। फेसबुकमा भएका मैले धेरै नाटकीहरूलाई त कतिपयलाई त अनफ्रेन्डै गरेँ। दुईजना कुरौटिनी एकदमै मतियार, एकदम भस्म बनाउने परिवार हो, यताको उता यताको उता, अर्काको कुरा दुहुने, उतालाई उहाँलाई नि कुरा नकाटी बस्न नसक्ने आइमी, मैले सिधै ब्लक गरिदिएँ। दुईजना जतिले मलाई ब्लक गरिदिए क्यार। एकजना अब आफ्नो स्वार्थ पुरा भएपछि ब्लक गरिन्छ क्या साथी, बुझ्नु न कुरो। आफ्नो काम भयो, सबै भयो, राम्रो भयो, आशीर्वाद लाग्यो, ब्लक। ए अफिसर भइयो, के भइयो, चिठी प्राप्त भयो हातमा, सिधै ब्लक। किन चाहियो हौ सविता आचार्य? सोर्स सोर्स पनि लाग्थ्यो होला नि त, भनाइ पनि लाग्थ्यो होला, मान्छे चिन्दा डक्टर उपा धेरै कुरा गरिएको थियो नि साथी हुँदा त। त्यहाँ रिपोर्ट फलाना सोध्नु सोध्नु, त्यहाँ गरिहाल्नु, त्यहाँ त्यहाँ सोध्नु सोध्नु, त्यहाँ डक्टर। सजिलो चाहिँ म जस्तै सजिलो चाहिँ कोही हुँदैन है साथीभाइका लागि भन्ने हो भने। मेरा पनि साथी उपसचिवहरू पनि धेरै छन्, सहसचिवहरू पनि धेरै हुनुहुन्छ, प्राय कतिजना हुनुहुन्छ। खै हामी त त्यस्तो कसैले कसैलाई परेको सहयोग त मलाई पनि उहाँहरूले गर्नुहोला, मैले सहयोग गर्ने यही हेरेर गर्ने, मलाई फोटो पठाउँछ के भयो त ल भन्ने भनेर। तर हेर्नुहोस्, एक दिन कसैले कसैलाई रुवाएको छ भने नि त्यसले क्वाँ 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 यसरी रुनुपर्छ नि, खान नपाउने अवस्था आएर पनि रुने दिन आउँछ। मलाई रुवाउने आज भोलि 2-3 वर्षपछि खोज्दै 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 अस्ति मेरा घरमा आइछिन्। यहाँ आएर मेरो खुट्टामा पाउ परिन्, यसो गरिन् लम्पसार भएर, किन दिदी भनेको त मैले हजुरलाई नराम्रो सोचेको थिएँ, मेरा परिवारमा छिन्न भिन्न नै भयो भन्नुभयो। कस्तो छिन्न भिन्न भयो दिदी भने म त थर्र पनि भएँ। मेरो बुढासँग डिभोर्स भयो माताजी, तपाईँले बुढा ठिक छैन भन्नुभएको थियो, मेरो बुढा राम्रो थियो, मैले माया पनि गर्थेँ, राम्रो थियो, उहाँले पनि गर्नुहुन्थ्यो, सरकारी जागिर खाने मान्छे, आर्मीको मान्छे, मैले राम्रो छ भनेरै बोलेको थिएँ। मेरा छोराछोरी थिए, छोरी पनि पहिला गई अर्को जातसँग, अर्को धर्म भएको मान्छेसँग गई, म आज यस्तो भएर पागल जस्ती भएर आएको छु भन्नुभयो। अनि मैले पैसा छ भने ल 110 कति रुपियाँ राख्नुभयो ल भने, मैले पैसा थियो थिएन हेर्दा गरिब जस्ती देखेँ, मैले उहाँको केही पैसा त्यस्तो ऊ पनि कुरा पनि गरिनँ। ल ल ल दिदी भने उहाँले रुनुभयो। तर मैले माता तपाईँलाई भनेपछि मलाई महिना दिन पछाडि बिस्तारै बिस्तारै जे 6 महिना 1 वर्ष पछाडि रियाक्सन हुँदै गयो, आज म 4.5 वर्ष कति महिनामा म आएँ भन्नुभयो उहाँले। वास्तवमै यो घटना मैले पुरानो यो अस्तिको कुरा सुने भर्खरै ताजा यसै साल मलाई रुवाउने एकजना महिला यो इन्टरभ्यू सुन्छ त्यो आइमेले दिनै पछि मलाई फोन गर्ने अनि यसो गर्ने, कान्छी कान्छु के गर्दैछु सानो भन्ने, यसो गर्ने गर्ने क्या के गरे हौ त्यो आइमेले होला भन्छु क्या म। अनि त्यहाँबाट अँ दिदी भने अब माया पनि गरेको छ नि त, सानो पनि भनेको छ। मलाई त्यो आइमीसँग बोल्ने थिइनँ क्या म, त्यो एउटा साथी भन्ने थिएँ मेरी होइन, अब साथी नै भनौँ एउटा चिनेको केटी, अनि त्योसँग उसको लिङ्क भएर उसको खबर केही भन्छ कि भनेर मात्रै हो, मलाई त्योसँग बोल्नुपर्ने नै थिएन। म एक दिन दुई दिन तिन दिन बोलेपछि मैले त्यसलाई चिनेकै थिएँ। त्यसपछि उताबाट त्यो खबर मलाई दिन्छ कि उसको मेरो मसँग बोलेकी छैन केही दिन केही समयदेखि भन्छ कि भनेर म मात्रै एक्साइटेड भएर मलाई न उसको खोजी चाहिन्थ्यो न मलाई कुनै मतलब न उसका परिवारको, मलाई के, मलाई त्यो केटीको परिवारको उसको आमाले नै भन्नुहुन्थ्यो, हामी बोल्थ्यौँ घरमा कुरा गर्थ्यौँ, अब आमाले बाउले बोलेको नि उसले सुन्थे। अनि फलानाले फोन आयो भन्दाखेरि सुन्छु चुप लाग, म सुन्छु चुप लाग, उठाउ न उठाउ, के भन्छ तिम्रो साँडे के भन्छन् भन्थे क्या। अब मैले चाहिँ यस्तै मेरो फोन 2-3 वटा हुने, अब मेरो अर्को पनि फोन आउने अर्को पनि फोन आउने, अहिले पो युट्युब गर्दैछु यहाँ डिस्टर्ब हुन्छ कपिराइट हुन्छ भनेर मैले बन्द गरेको छु त। अनि म त सोझो सिधा मान्छे हेर्नुहोस् होइन, म त जे हो त्यही। अनि मैले यसो गर्थेँ, अब कतिपय कुरा त केही केही त सेयर गरियो होला, यस्तो साथी एउटै थालमा खाने, ए जुठो खाने, हामी त्यसरी खाने, हामी यस्तो मिल्ने, हामी त मेरो त मुटु नै हो भन्यो त मैले नि भनेँ। अब उसले हामी त मिल्छौँ यस्तो यस्तो भनेर भनियो। अनि त्यहाँबाट हेर्नुहोस् भन्दा भन्दै अब उसले चाहिँ एउटै लुगा लाउने खाने भन्छ, तेरो खाइस अरे फलानाको खाइस अरे तैँले यसो अरे उसो अरे भनेर लगाइदिएपछि अब खाएको पनि हुँदै हो लाएको पनि हुँदै हो, साँच्चै पो हो कि क्या हो भन्ने बुझेर मलाई नबुझिकन मलाई ब्लक गर्यो। त्यो अर्कोले मलाई ब्लक गरेर मतलब छैन, त्यो यतै नेपालमा हुनेले चाहिँ दिदी हो आदरणीय उहाँ उहाँले ब्लक गर्नुभयो। अब अहिले फेसबुकमा ब्लक गरेपछि ब्लक खोल्न नमिल्ने खालको अप्सन आएछ। अब त्यो मान्छे सधैँ ब्लक भयो, अब जिन्दगीमा त्यसलाई खोल्न नमिल्ने अवस्था नै होला। ब्लक भनेको बन्द हो क्या, सदाको लागि त्यसलाई सिद्धियो, त्यो मेरो लागि मरो भने जस्तो हो क्या। अनि त्यसरी ब्लकै गर्नुपर्ने, मैले के नै गरेन, मार्छु भनेको थिएँ, न मैले कुट्छु ल मेरो खाएँ गर्थेँ, मैले गर्थेँ यस्तो लिएर जान्थेँ भन्न त पाएँ होला नि त। त्यो पनि उसकोबाट केही सुनेर केही भनेँ नि त मैले होइन, त्यो आइमाईले केही भनेरै मैले भनेको हो नि त। त्यसले गर्दाखेरि कसैको मैले एक रुपियाँ खाएको छैन कि, बरु दिनु परेको छ, मैले आफ्नो कर्म गरेर खाएको छु। हेर्नु होला साथीहरू होइन, म नभए बरु भोकै बस्छु तपाईँहरूसँग, तपाईँहरू जस्तो गति छाडेर माग्ने, यो छैन त्यो छैन, मलाई यो छैन, मलाई यो मन परेको थियो, विदेश बसेर क्या, अस्ट्रेलिया अमेरिका बसेर मलाई यो चस्मा मलाई थियो, मलाई यो टी सर्ट भन्न नि सरम हुनुपर्ने क्या। त्यस्तालाई भनिन्छ मगन्ते, त्यस्तालाई भनिन्छ अर्काको खाने भनिन्छ क्या, त्यस्तालाई चाहिँ नम्बर वान भनिन्छ। हेर्नुहोस् होइन, मलाई अब अस्ति अमेरिकाबाट लगभग एउटा साथीले 1 लाखभन्दा बढीको सामान पठाइदिएको छ, के रिस गरेर भएन। अब अस्ति एकजना भक्तले मलाई 2,88,000को फोन पठाउनु भएको छ भर्खर। अब त्यो चाहिँ गिफ्ट पनि हो आधा जति, आधा अलिकति चाहिँ मैले पैसा तिर्नुपर्ने, तिर्छु किन त्यसै भए पनि होइन, उहाँले ऊ भए पनि, किनभने यति तर्फ चाहिँ मेरो तर्फबाट भन्नुभयो ल, त्यसलाई पनि गिफ्टै मानौँ न होइन। अनि 2 लाखको फोन त अस्ट्रेलियाबाट अस्ति पोहोर परार एकजना मेरो साथी आना दिदीले मलाई फोन, हाम्रो भइरहन्छ बात कुरा। अनि एकजनाले अमेरिकाबाट थोरै होइन लाख जति, अस्ति युकेबाट त्यसै सुनसहित त्यो, कसैले रिस गरेर भएन, मलाई दान सुन गर्छन् के गर्छन्, म त सुन किन्न म चाहिँ जाँदिनँ, म पैसा लिएर म सक्दिनँ पनि। हेर्नुहोस् होइन, मैले सुन किनेको भनेको नि, मैले लगाएको जति पनि थियो पहिला देख्नु भएको छ अस्ति नै सिक्री लगाएको, तिनीहरू भनेको म 9,235 अनि 29,000 हो कि 27,000 कति सय कतिमा किने। त्यसपछि मैले सुन किन्दा भनेको एकचोटि किनेँ कि सानो सिक्रीहरू एउटा बहिनीहरूलाई किन्दाखेरि नभए अह होइन, मलाई सब मान्छेले गिफ्ट ए सहयोग, विदेश जान्थेँ उतै दुबई जाँदा उतै अब हात हेरेको पैसाले मेरै उसले मलाई कसैले दान गरेको होइन, केही सस्तो हुन्छ नि 1 तोला 1.5 तोला 2 तोला यसो औँठी अथवा यसो यहाँ लगाएर कानमा, कान बुच्चे भएको हुनाले होइन। म चाहिँ अरूको हेर्नुहोस् होइन, मलाई माया गरेर दिने त मैले लिनु पऱ्यो नि त, माया गरेर दिएको छ, सम्मान गरेर दिएको छ, मलाई आफ्नो सम्झेर दिएको छ, म त गुरु हो के होइन, म गुरु भएको हुनाले पो दिएको हो त, मलाई सम्मान गरेर पो दिएको हो त होइन, मलाई तपाईँले भनेको पुगो भनेर पो दिएको हो त होइन। यहाँनिर ल मलाई कतिको अब कसको आफन्त को को आउँछन् म सुनाउने भएँ नि, म कुराउटी भए तपाईँको आफन्त आउनु भएको थियो कि, तपाईँको कस्तो कुरा काट्नुहुन्थ्यो, यस्तो यस्तो भन्नुहुन्थ्यो, यस्तो यस्तो, हेर्नु त त्यो फलानु यस्तो रहेछ भनिहाल्थेँ म। दुनियाँको थाहा छ नि मलाई, मेरो बारेमा मैले बोलेको सुनेर दुईटी कुराउटे मतियार्नीहरूले, तराईतिरका हुन् मतियार्नीहरू, एउटी मतियार त भ्रष्टाचारीको महाको मतियार हो, अनि त्यो चाहिँ कुरा सुनेर ऊ त्यहाँ ढोका छेउमा बसेर सुन्ती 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 लगेर सुनाऊ। उसले चाहिँ कुरो सुनेर उसको त्यो परिवारका सदस्यलाई कति थोक भने मलाई थाहा छ नि त होइन, मलाई लगेर I contact गरेर मसँग कुरा गराउनु पर्छ क्या। तिनीहरू एक्लै 50,000 जना भए पनि नि, 50,000 जना भए पनि, 50,000 जना भए पनि तपाईँले यति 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 बुझ्नु होला, म एक्लैले काफी छ क्या। म नराम्रो कुरा गरेर, म अर्कालाई फसाएर, अर्कालाई बिगारेर होइन, अर्कालाई तुलना गर्ने भए, अर्कासँग डिपेन्ड गर्ने भए, म मात्रै माता भन्ने भए, मेरो माता दिदी बहिनी त कति बोल्नुहुन्छ बोल्नुहुन्छ होइन, हामी कति कुराकानी गर्छौँ क्या। जस्तो म किन चिनाउँथेँ त्यो सीतालाई गीता किन चिनाउँथेँ, हरिलाई गोविन्द किन चिनाउँथेँ होइन, सवितासँग अर्को कविता, अर्को एबिसिडी, प्रकृति होइन, आना जुनी जुना सबैलाई म किन चिनाउँथेँ होइन र? मेरो साथी हो चिन्नु भन्थेँ किन? म मात्रै स्वार्थी थिएँ नि त, म मात्रै खाउँ, मै लाउँ, मै खाउँ, मेरै त होस्, त अरूसँग बोल्न पाउँदिनस् भनिहाल्थेँ नि होइन। तर मान्छेमा स्वार्थले भरिएको दुनियाँ छुट्टै छ साथीहरू होइन। अब बत्ती बाल्ने पनि बेला हुँदैछ, अब यस्तै छ साथीहरू। र जति जति पनि दर्शकहरूले हेरेर साथ दिनुभएको छ, सम्पूर्ण मेरा आदरणीय दर्शकहरू हेरेर सपोर्ट गर्नुभयो, साथ दिनुभयो होइन, सधैँ साथ दिनुहोला। र मलाई रुवाउने मैले भन्दैछु क्या, केही समय रुवाउने 3 महिनामा देखिन्छ भनेको थियो कि, ठ्याक्कै 3 महिनामा देखियो कि। परिवारमा पनि त्यस्तै छुटफुट होइन, खुट्टा कुटकुटेर दाँत भाँचिने, हात भाँचिदिने, मोबाइल फुटाइदिने, पड्काइदिने, मारामार दुनियाँ भएछ होइन भन्यो भने मैले गराएको हो त होइन नि त। आफ्नो घरमा परिवार हुँदाहुँदै, श्रीमान हुँदाहुँदै हाम्रो वैदिक सनातनी धर्मभित्र अथवा आमा हुँदाहुँदै बाउले एक्लै, आमा कतै घुम्न गएको छ केही महिनाको लागि, 1 महिना 1.5 महिनाको लागि, आमा नआई बाउले बिहा गर्छ छोराछोरीको, बाउ नआई आमाले बिहा गर्छ छोराछोरीको, ब्लक लिस्टमा ब्लक राखेर। अचम्म होइन? घरमा पुरै पञ्चे बाजा बजाएर गर्छन् त, त्यो मैले गराउन लागेको त होइन नि त। त्यसैले हेर्नुहोला, मान्छेमा धेरै अधर्म बढेर गएको छ। धर्म गर्छु भन्ने बाहिर देखिने, अनि म ठुलो मान्छे जे अब म पब्लिक हो नि त, नेपालकै ठुलो भविष्यवाणीमा त मा त भविष्यवक्तामै हेर्नुभयो भने धेरै मेरा रिचहरू नै हेर्नुभयो भने करोडौँले हेरे हुन्छ एक हप्तामा होइन। हेर्न सक्नुहुन्छ 27-28 दिन करोडौँ, 1 करोड 1.5 करोडभन्दा बढीले मलाई भिजिट गरेको हुन्छ। एउटा स्ट्याटसलाई पनि लाखौँले भिजिट गरेको हुन्छ होइन। 2-3 दिन, 1-2 दिनमै लाखौँ लाख, अहिले 4 लाख 6 लाख 5 लाख उस्तै ताल परे त्यस्तै स्ट्याटस हँसाउने रमाइलो लेख्यो भने एकदम रिच हुन्छ होइन। मलाई चाहन्छ नि त मान्छेले, लाइक गर्दैन क्या कतिपय, सबै रिच हेरेर मात्रै छोड्ने पनि हुन्छ, फेक आइडी खोलेर हेर्ने पनि हुन्छ होइन। अनि सम्झिनु होला होइन। अनि मसँगको लिङ्कले ठुल्ठुलो मान्छेहरू सङ्गतमा त्यस्तै त्यस्तै एकदम प्रोफेसनल व्यक्तित्वहरू, व्यापारीहरू, जागिरीहरू होइन, आफ्नै कम्पनी भएकाहरू, अब त्यो मात्रै भएन इज्जत भएकाहरू भनौँ न। व्यापारी सबै व्यापारी हुँदैनन्, विदेश बस्ने सबै राम्रा हुँदैनन्, सबै राम्रा हुन्छन् भन्ने हुँदैन। एउटीले कति छाडा त्यो यहाँ सुन्नेलाई यो भिडियो हेर्ने त हाँस उठ्छ होला होइन, उसको शब्द, उसको स्वर, उसको बोली दिन। अनि त्यसले गर्दाखेरि त्यो तपाईँ अर्को पुरानो त्यसले अर्को त्यो ऊ त्यहाँ छ त छेउमा, त्यसले गर्दाखेरि यो स्थिति छ हेर्नु दाजुभाइ दिदीबहिनी। र धेरैजना दाजुभाइ दिदीबहिनी हेरिराख्नु भएको छ। माता बाहिर होला, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हेरेर साथ सपोर्ट पनि गरिदिनु होला, साथ दिनुहोला र हेरेर सपोर्ट गर्ने सम्पूर्ण मेरा आदरणीय दर्शकलाई आज गन्थने मन्थने कुराकानी भए, राम्रा नराम्रा कुराकानीहरू भए, समसामयिक कुराकानी भए, कसैको कुरा काटेर कसैलाई भड्काउने हो भने चाहिँ मर्दो रहेछ क्या मान्छेहरू। त्यसैले कसैलाई चित्त नदुखाउनु, कसैलाई दिल नदुखाउनु, कसैको आत्मा नरुवाउनु। त्यो आत्माले श्राप हो भने नि तपाईँ जस्तो सुकै हुनुहोस् न, तपाईँको जिन्दगीमा कहिल्यै पनि खुसी बन्नुहुन्न, कहिले कहिले पनि खुसी, चुप लाग भाइ, कहिल्यै पनि खुसी बन्नुहुन्न तपाईँ, जिन्दगीमै खुसी बन्नुहुन्न, यो लेखेर राख्नुहोला। त्यसैले छ खानु, छैन नखानु। मैले भन्दैछु गरिबको अहिले उठी बास छ त्यस्ता बच्चा लिएर कोलाहल भएर होइन। अब धनीहरू त्यो होइन नि त, हुने त माथि पुग्यो, नहुनेलाई हेर्नुपर्ने होइन त। तपाईँलाई थाहा छ त यो कुरा कतिसम्म अहिले गाह्रो, यो अप्ठ्यारो छ, खान नपाउने छ, महँगी छ, ग्यास छैन, के छैन, सब माथिबाट भत्काइदिएको छ, फालिदिएको छ, बर्खा लागेको अवस्था छ, पानी परिरहेको अवस्था छ होइन, बच्चाहरूको रोइ कराई छ। त्यसले गर्दाखेरि बच्चाहरू सुत्दैनन् राम्रोसँग रातभरि, मच्छरले टोक्छ, मच्छरले खान्छ, अनि कति गाह्रो स्थिति छ। यहाँ मेरा अगाडि एउटा बच्चो छ सानो, कति गाह्रो छ अहिले, झोलभित्र बस्नुपर्छ, बच्चालाई टोक्छ टोक्छ, मेरो छोरालाई टोको, छोरीलाई टोको भन्छन्, उडुसले उपियाँले टोक्छ, मच्छरले खान्छ, त्यति गाह्रो स्थिति छ। अनि यति सानो बच्चाले त्यहाँ त्यसरी हेरिरहन्छ। यहाँको बच्चा ज्ञानी छ, एकदम ज्ञानी छ, पछि ठुलो मान्छे हुन्छ अरे, पुलिस हुन्छ अरे, पुलिस हुन्छु भनेको छ, त्यस्तो पो छ त यो त। अनि त्यसले गर्दाखेरि अहिले यसले पुलिसलाई अहिले नमस्कार गरिहाल्छ बाटामा देख्यो भने, आर्मीलाई त झन् यसै गर्दो रहेछ, अनि त्यस्तो माया गर्छ यसले। अब यति सानो बच्चा छ 2.5 वर्षको, ऊ पुलिस हुन्छ अरे पछि, र ठिस गर्छु भन्छ त, बन्दुकै ल्याएर मलाई ठिस गरेको अस्ति। अनि यहाँनिर हानो मलाई, हेर्नु त यहाँ यस्तो भइरहेछ, यो बच्चाले हानेको मलाई, सानो बच्चाले ठिस गरेको। त्यसले गर्दाखेरि यस्तो हेर्नु होला दाजुभाइ दिदीबहिनी, यो युट्युब माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकलाई रमाइलो मिठोसँगै कुराकानीहरू छन्। आजको कुरा यस्तै नै छ। युद्धको कुरा अझै बढेरै जान्छ, रोकिए पनि फेरि बढ्छ, महँगीहरू बढेरै जान्छन्, पहिलो चिज बढ्छ, तेलको मूल्य बढ्छ, दुधको मूल्य बढ्छ, दहीको मूल्य बढ्छ। घट्ने घर घडेरी किन्नुभयो भने त्यो फाइदा हो भनेर भन्छु। विदेशमा नकिन्नु, विदेश नजानु, शक्तिशाली देश घाटा छ। मैले यो कुरा पहिले पनि भनिदिएँ, फेरि भनिदिएछु, नबस्नु होला, अमेरिका खरानी हुन्छ बिस्तारै, यो 5-7 वर्षमा हेर्दै जानु अप्ठ्यारो छ, बढीमा 10 वर्ष होला, तर भविष्यवाणी हुन् सबै। आजको तुको तु भनेको पुग्नुपर्छ भन्ने छैन। अब अस्ति चुनाव हुँदैन अनि 1 करोड 89 लाखमा 48 लाखले सानोले न त्यो चाहिँ त्यो सानो के। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि यता पनि बोल्दैछु फेरि, सबैतिर मेरो एडिट गर्न आउँदैन। अब अहिले हेर्नुहोला, अब जम्मा 48 कि कति लाखले भोट हाले, अरू कतिले हालेनन् त? 1 करोड कतिले हालेनन् त? मौन बसेको हो, गणतन्त्रलाई बाई बाई भनेको हो, राजतन्त्र आउनुपर्छ भनेर सोचेको हो, राजतन्त्र चाहेको छौँ हामीले भनेको हो, त्यही हो। ल हस् त, मेरो आइडी सविता आचार्य, 2,07,000 कि 5-7 हजार फलोवर्स भएको फेसबुक हो। सविता आचार्य, 9842217162 मेरो मोबाइल नम्बर, यसमा सम्पर्क गरिकन आउन सक्नुहुन्छ। हस् त, बिदा हुन्छु। राम्रा मान्छे आउँदै गर्नुहोस्, नराम्रा जाँदै गर्छन्। नराम्रालाई फर्किएर फेरि आउने जरुरी पनि हुँदैन, फिर्ता ल्याउने जरुरी पनि हुँदैन। राम्रा राम्रा रहन्छन्। त्यो नि बियाँ बाहिरिन्छ, केलाउँदा त भुस बाहिर जान्छ, चामल भित्रै हुन्छ भने जस्तै हो। हस् त, यति भन्दै म पनि बिदा हुन्छु। कस्तो लाग्यो आजको कुराकानी तपाईँहरूलाई? राम्रो लागे कमेन्ट बक्समा भन्नुहोला, नराम्रो लागे जे हो त्यही भन्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते, हस् त, ह्याप्पी न्यु इयर 2083।